कलश यात्राको समस्त भक्तजनहरूको, समस्त पितृहरूको प्रेमले भनौ हर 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 महादेव शम्भो। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। कर्ताहरू कर्ताजीहरूले मूल घडाहरू पनि लिनुहोला, मुख्य घडाहरू लिनुहुनेछ। नपुग्ने भक्तजनले पुष्पहरू बोक्नुहुनेछ र यहाँबाट हामी र कर्ता कान्छो दाजु कता हुनुहुन्छ, हजुर आइदिनु होला।
चप्पल अर्कालाई चिन्नु लाग्नु होला नि।
भगवानको श्रीमद् भागवत कर्ता परिवारको भगवानको।
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
दायाँबाट यसो थियो नि त।
आज दुईजना मात्रै हालेर नि चम्पा चढ्छ अहिले।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
भगवानको साम सदाशिवदेवको जगज्जन दुर्गा मैयाको भगवती।
ॐ नमो वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो
भजन गाउनेछौँ माताको नामैमा, पाठीभर जानलाई साथी मैले पाइन।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
राष्ट्र नेपालको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, समस्त ग्रामादेवी देवताहरूको, भारतवर्ष ज्योतिले समस्त शिवङ्ग तीर्थहरूको।
वासुदेवाय। ॐ नमो भगवते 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 वासुदेवाय।
कर्ता परिवारको भक्त और भगवानको तन्काई भगवतीको कृष्ण कन्हैयालालको कर्ता परिवारको भक्त और भगवानको तन्काई भगवतीको कृष्ण कन्हैयालालको।
हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
Krishna Hare Krishna.
यो कहिल्यै नहिँड्नेलाई पो गाह्रो भयो होला नि।
होइन, पछाडि भजन हुँदैछ।
अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान खाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं
गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु।
मंगल आरती सब भांति, ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशी, प्रभु कारण विनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी, ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हो, गुण अनुरूप तिमी हो, हरिहर धाता, ओम जय जगदीश हरे। भक्तवत्सल भगवानको आज की आनन्दको युग युग पालन गर्छौ अगणित रूपधारी, प्रभु अगणित रूपधारी। लीलामय रस अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सेतु तर्यो। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर, दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोला, नमामि शङ्कर भजामि भोला, हर हर शङ्कर शिव शरणं। कपूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
ॐ यानि कानि मौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रे परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुतां हस्तो प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलां स्रस्ता स्रस्त निबद्धनी विविलसद् गोपी सहस्रावृतां हस्तान्यस्तनतापवर्गमखिलो तारं किशोराकृति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ तत्सद। ॐ नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम् अथ प्रथमः स्कन्धः अथ प्रथमोत्सवः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मतसराणां सदां वेद्यां वास्तवमत्र वस्तु शिवदां तापत्रयोन्मूलनां। श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वरः सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिः सक्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंहितां पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः।
हरि ओम श्री हरि, जय श्री राधा, जय श्री कृष्ण। हरि ओम हरि ओम हरि ओम हरि ओम। हरि ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री माता पितृ चरण कमलेभ्यो नमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्त्रेति नैयायिका। हन्नीत्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। भूतैर्महद्भिर् य इमा पुरो विभो निर्माय शेते यदमूषु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। योऽन्तः प्रविश्य मम वाच मिमां प्रसूता सञ्जीवयत्यखिलशक्ति धर स्वधाम्ना। अन्यांश हस्तचरण श्रवणात्व गादी प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृत मस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। बोलो भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, सच्चिदानंद भगवान को, भागवत भगवान को, भारद्वाज गोत्रीय समस्त दिवंगत पितृहरूको उद्धार होस्। भारद्वाज गोत्रीय समस्त पितृहरूको सप्ताह ज्ञान महायज्ञको, लक्ष्मीनारायण भगवान को, जगज्जन दुर्गा माता को, हनुमान जी महाराज को, वैदिक सनातन धर्म को जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो। श्री राधे श्याम।
परम मंगलमय परात्पर अखिलेश्वर, अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु, तडिद्युत विनन्दित पीताम्बरधारी, नन्दनन्दन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु, सबै सबै प्राणीहरूको हृदयमा अन्तर्यामी स्वरूपले विराजमान हुने परमप्रभु, सबैका परम आराध्य, सबैका परम इष्टदेव भगवान श्रीहरिलाई कोटि कोटि नमन गर्दै, साथमा व्यास मण्डपमा आवाहित स्थापित अनि पूजित समस्त समस्त नमनीय 33 कोटि देवी देवता, परम आराध्य भगवान राष्ट्रदेव पशुपतिनाथ देवादिदेव महादेव, सकल ग्रामादि देवी देवता भगवती जगज्जननी दुर्गा माता र सबै सबै स्थानीय देवी देवतालाई अनन्त अनन्त नमन गर्दै भगवान श्रीहरिको असीम अनुकम्पाद्वारा आजैको यो शुभ अनि पावन दिनदेखि हामी 7 दिनसम्म नित्य निरन्तर रूपमा भागवतीय गाथामा भगवान श्रीकृष्णका परम पावन लीलाहरूमा अवगाहन गर्ने एउटा अत्यन्तै ठुलो सुअवसर हामीलाई आज प्राप्त भएको छ। विशेष गरी ममतामयी आमा मीरा पाण्डे, जसको दिव्य वार्षिक पुण्य स्मृतिमा आज यो दिव्य भागवतको आयोजना भइरहेको छ। उहाँको आत्माले गति मुक्ति पाओस्, उद्धार होस् भनेर, साथमा भारद्वाज गोत्रमा उत्पन्न भएर दिवंगत भएका सबै सबै ज्ञात अज्ञात पितृहरूको सम्झनामा हामीले जानेका चिनेका जति पनि पितृहरू छन् भारद्वाज गोत्रमा र नजानेका पनि अज्ञात जति पितृहरू छन् हाम्रो कुलमा आएर जो दिवंगत भएका छन्, जसको आजसम्म गति मुक्ति हुन सकेको छैन, उद्धार हुन सकेको छैन, यी सबै सबै पितृहरूको उद्धार होस्, मोक्ष होस् भन्ने एउटा पवित्र कामनाको साथमा पाण्डे परिवारले विशेष गरी यो सुन्दर कार्यक्रम आज आयोजना गरिरहँदा भगवानको हामीले दिव्य ढङ्गबाट कलश यात्रालाई आजैको दिन सुसम्पन्न गऱ्यौँ। नजिकैको शक्तिपीठ भगवती जगज्जननी दुर्गा माताको शक्तिपीठमा गएर हामीले परिक्रमा गरेर पूजा पनि गरेर कलश यात्रालाई पनि सुसम्पन्न गरिसकेका छौँ। र यहाँ हामीले सबै सबै देवी देवताको आज स्थापना पनि गऱ्यौँ। विशेष गरी जहाँ भागवतको कथा लाग्ने गर्छ, जहाँ परमात्माका सत्सङ्गहरू कथाहरू हुने गर्छन् भने संसारभरिका सबै तीर्थहरू आएर निवास गर्छन् भनिएको छ। त्यसमा पनि हामीले भागवतमा पनि भनिएको छ, जहाँ भागवतको कथा लाग्ने गर्छ त्यहाँ सम्पूर्ण ग्रन्थ स्मृतिहरू पनि 17 पुराणहरू पनि भागवतको कथा सुन्न आउँछन् अरे। अनि गङ्गा आदि गरेका नदीहरू पनि दण्डकादि वनानी छ, दण्डकारण्य आदि गरेका वनहरू पनि संसारभरिका तीर्थहरू समेटिने गर्छन्। सम्भवतः पक्कै पनि आज यो एउटा पावन भूमि भएको छ, यो तीर्थभूमि भएको छ। एउटा वेद ध्वनिको माध्यमद्वारा, वेद मन्त्रको माध्यमद्वारा हामीले यहाँ कलश कलशमा सम्पूर्ण वरुण देवतालाई, तीर्थ आदिका देव देवतालाई आज बोलाएका छौँ र यो एउटा नगरी पनि आज पावन भएको छ। यस्तो एउटा विशेष वर्णन आउने गर्छ। हामी कलश यात्रामा जहाँ जहाँ हिँड्ने गर्छौँ, जहाँ जहाँ पाइला पुग्ने गर्छौँ भने त्यो नगर पनि वास्तवमा पवित्र हुन्छ अरे, त्यहाँ ईश्वरको वास हुन्छ अरे। त्यसै दिनदेखि आज यो नगर पनि, यो गाउँ पनि परम पुनीत भएको छ। यो दिव्यानुभूति हामी आज गरिरहेका छौँ र यो वेदध्वनिको साथमा हामीले भर्खरै पूजालाई पनि सुसम्पन्न गरेका छौँ। हाम्रो आदरणीय परम श्रद्धेय गुरुदेव जो उपवाचकको रूपमा आदरणीय प्रशान्त अधिकारी गुरुजी हुनुहुन्छ, उहाँका सुललित स्वरमा सुललित वाणीमा हामीले पूजा पनि सम्पन्न गरिसकेका छौँ र प्रथम अध्यायको पाठ पनि हामीले श्रवण गऱ्यौँ। र आजदेखि अब नित्य निरन्तर रूपमा आज त केवल भागवतको थालनी मात्रै छ, निरन्तर रूपमा हामीले रात्रिको समयमा पनि महात्म्य सुन्नेछौँ भने दिउँसोको समयमा पनि भागवतका दिव्य कथाहरू, भगवान कृष्णका अनुपम लीला चरित्रहरूले भरिएका यी आख्यानहरू सुन्दै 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 हामीले हाम्रो मनलाई, वाणीलाई, हाम्रा इन्द्रियहरूलाई पनि पवित्र गर्नेछौँ भने भागवतकै यी अलौकिक शब्दद्वारा सबै सबै पितृहरूको पनि गतिमुक्ति हुनेछ, उद्धार हुनेछ। यही पूर्ण विश्वासको साथमा आजको यो दिव्य भागवतलाई हामीले थालनी गरिरहेका छौँ। आज प्रथम अध्यायको अलिकति थोरै कथा हामी सुन्नेछौँ। सबैजना गल्नुभएको छ। पूजामा, कलश यात्रामा हामी सरिक भएका छौँ र एकैछिन हामी 5-10 मिनटसम्म कथा सुन्नेछौँ अनि आजलाई हामी विश्राम गर्नेछौँ। आउनुहोस्, एउटा भगवानको सुन्दर वाणी नाम सङ्कीर्तन सबैजनाले एकपटक हामीले कीर्तन गरौँ अनि हामी छोटो कथाको साथमा आजको दिव्य बसाइलाई विश्राम गर्नेछौँ। जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
रघुपति राघव राजा राम।
रघुपति राघव राजा राम।
रघुपति राघव राजा राम।
रघुपति राघव राजा राम।
पतित पावन सीता राम।
पतित पावन सीताराम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। जय
कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको जय जय श्री राम।
जय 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 हो श्री राधे श्याम।
श्रीमद् भागवत महापुराणको यो दिव्य श्री गणेश हामीले गरिसकेका छौँ। भागवत जस्तो एउटा अलौकिक ग्रन्थ, विशेष गरी भागवत हामीले पितृउद्धारको लागि श्रवण गर्ने गर्छौँ। भागवत भन्ने बडो अलौकिक एउटा शब्द छ। 18 पुराणमा सबैभन्दा श्रेष्ठ पुराणको रूपमा हामीले भागवतलाई लिने गर्छौँ, सबैभन्दा उत्तम पुराण। किनकि भागवत भनेको अन्तिममा लेखिएको पुराण। व्यासले 17वटा पुराण लेखेर पनि जब सन्तुष्टि भएन मनमा, अनि अन्त्यमा गएर भागवत लेख्दा तब गएर आनन्द भयो, सन्तुष्टि भयो।
17 पुराणकै एउटा सार तत्व स्वरूप लेख्नुभएको हुनाले एउटा निष्कर्षको रूपमा पनि भागवतलाई लिइन्छ। र भागवतका विभिन्न पाटाहरू छन्। भागवत हामीले जीवनमा कहिले कहिले सुन्छौँ, कुन कुन अवस्थामा भन्दा विशेष गरी त पहिलो कुरा पितृहरूको उद्धारको लागि, पितृहरूको मोक्षको लागि भागवत सुनिन्छ। पहिलो कुरा पितृहरूको मोक्षको लागि भागवत नै किन सुनिन्छ भने भागवतमा एउटा त्यस्तो अलौकिक शक्ति छ कि जुन भागवतमा भएका वाणीले हाम्रा पितृहरूको पनि गति मुक्ति अनि उद्धार गरिदिन्छ। जस्तो एउटा धुन्धुकारीको कथा हामीले सुन्छौँ पछि, धुन्धुकारी जस्तो एउटा महान प्रेतको पनि उद्धार गर्न सक्ने एउटा सामर्थ्य छ भागवतका वाणीहरूमा। त्यसैले देववाणी भनिन्छ भागवतलाई। बडो अलौकिक छन् भागवतका शब्दहरू। हामीले सुन्दा त बुझिँदैन, तर नबुझी नबुझी पनि ती शब्दहरू हाम्रो कानमा यदि गुन्जिन्छन् भने भागवतले हाम्रो पनि उद्धार गर्छ। त्यो एउटा शक्ति छ भागवतको शब्दसँग। त्यसैले पहिलो कुरा पितृ उद्धारार्थ भागवत सुनिन्छ। दोस्रो भागवतको एउटा पक्ष के छ भन्दा संसारबाट जो मुक्त बन्न चाहन्छन्, यो संसारी बन्धनबाट सदा सर्वदाको लागि जो मुक्त बन्न चाहन्छन् भने त्यस्ता व्यक्तिहरूले पनि मुक्तिको लागि पनि भागवत सुन्ने गर्छन्। जो कि यो 84को जन्जालमा कहिल्यै पनि पर्नु पर्दैन। भागवत 7 दिनसम्म स्थिर बनेर श्रद्धावान बनेर जीवनमा एकपटक सुनिसकेपछि यो पनि एउटा भागवतको पक्ष छ भने अर्को एउटा पक्ष छ, निष्काम भावले पनि भागवतलाई सुन्न सकिन्छ। त्यस्तै भागवतमा यो पनि सामर्थ्य छ कि भागवतले भुक्ति पनि दिन्छ भने मुक्ति पनि दिन्छ हामीलाई। कसैले कुनै निश्चित कामनाको लागि, कुनै निश्चित इच्छाको लागि पनि भागवत सुन्ने गर्छ। मेरो व्यापार व्यवसाय फस्टाएर जाओस्, चलेर जाओस्, उन्नति प्रगति होस्, सन्ततिहरूको प्रगति होस्, सबैको विकास भएर जाओस्, यसरी एउटा सकाम भावले पनि जीवनमा भागवतलाई सुन्न सकिन्छ। र आज हामीले विशेष गरी पितृहरूको उद्धारको एउटा पवित्र कामनाको साथमा यो भागवत सुनेका छौँ भने सबै सबै सन्ततिहरूको पनि आत्मकल्याण होस् भन्ने एउटा पवित्र भावना छ। र पक्कै पनि 7 दिनसम्म एउटा अलौकिक आनन्द यो भागवतको माध्यमद्वारा हामीले प्राप्त गर्ने गर्छौँ। भागवत भनेको भक्ति, ज्ञान अनि वैराग्यको एउटा त्रिवेणी सङ्गम हो। भक्ति, ज्ञान, वैराग्य यो तिनैवटा चिजको एउटा सङ्गम नै भागवत हो। अध्यात्मको एउटा उच्च श्रेणीको ग्रन्थ भनिन्छ भागवतलाई। अध्यात्मको एउटा निश्चित सोपान हो भागवत। व्यक्तिको मनलाई शान्ति दिने अनि समाजलाई क्रान्ति दिने एउटा त्यस्तो विशिष्ट ग्रन्थ पनि हो भागवत। अथवा भनौँ अध्यात्म ग्रन्थको एउटा नवनीत सार तत्त्वको ग्रन्थ पनि भागवत हो। सार तत्त्व, निचोड तत्त्व पनि भागवत। ज्ञानको एउटा सर्वोच्च ग्रन्थको रूपमा पनि भागवतलाई लिन सकिन्छ। भागवतको सुन्दर सुरुवात गर्नुभएको छ व्यासजीले। हामी मङ्गलाचरण गर्नेछौँ अनि आज कथालाई विश्राम दिनेछौँ। बडो सुन्दर शब्दको साथमा महर्षि वेदव्यास जो ग्रन्थकर्ता हुनुहुन्छ, रचयिता भागवतको, उहाँले बडो सुन्दर मङ्गलाचरणको साथमा भागवतको थालनी गर्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
मेरो स्ट्यान्ड ठिक छ नि?
भगवानको सुन्दर मङ्गलाचरण छ। कस्तो हुनुहुन्छ अरे भगवान ईश्वर, यो संसारको जसले सृष्टि गर्नुभयो, जगत विधाता, जो हामी सबैको हृदयमा बस्नुभएको छ, त्यो ईश्वर परम परमात्मा जसलाई हामी भन्छौँ कस्तो हुनुहुन्छ त भन्दा जन्माद्यस्य, जो चाहिँ यतः जुन परब्रह्म परमात्माबाट यो सारा विश्व ब्रह्माण्डको जन्म हुन्छ, यानि कि सृष्टि हुन्छ। पालन पनि उही परमात्माले गर्नुहुन्छ, अन्त्यमा संहार पनि त्यही ईश्वरले गर्नुहुन्छ। अनि आफैमा जो ज्ञान स्वरूप हुनुहुन्छ स्वराट, जुन परमात्माले स्वयं विधाता ब्रह्माजीलाई पनि जुन समय सृष्टि गरिरहँदा सृष्टिको बिहानीमा आफ्नो हृदयबाट वेदको ज्ञान प्रदान गर्नुभयो स्वयं ब्रह्माजीलाई पनि, जुन वेदको विषयमा ठुला ठुला ज्ञानीहरू पनि विद्वानहरू पनि मोहित बन्ने गर्छन्। अनि जुन परमात्माले सबै सबै भक्तहरूको हृदयमा रहेको त्यो छल कपटलाई, अज्ञान रूपी अन्धकारलाई अन्त्य गरिदिनुहुन्छ, त्यस्तो परमात्मा जो सत्यम परम धीमहि, जो सत्य स्वरूप परमात्मा हुनुहुन्छ, त्यस्तो सत्य स्वरूप परमात्मालाई हामीहरू प्रणाम गर्छौँ अथवा ध्यान गर्छौँ भनेर मङ्गलाचरण गरिएको छ। र भागवतको यो मङ्गलाचरण यस्तो विशिष्ट छ जसमा कुनै पनि विशेष देवी देवताको नाम नभएर सत्य शब्द राखिएको छ। सत्यम परम धीमहि, कृष्णम परम धीमहि पनि भनिएको छैन, शिवम परम धीमहि पनि छैन, शक्तिम पराम धीमहि पनि छैन, छ त केवल सत्यम परम धीमहि। त्यो सत्य स्वरूप परमात्मा जो छ त्यसको हामी ध्यान गर्दछौँ, हामी प्रणाम गर्छौँ त्यो परमात्मालाई। त्यसै कारण भागवतमा विशेष देवी देवताको नाम नलिएर भागवतलाई एउटा यस्तो ग्रन्थको रूपमा व्यासजी बताउन चाहनुहुन्छ कि भागवत भनेको एउटा स्वतन्त्र ग्रन्थ हो। भागवत सुन्नको लागि जो कसैलाई पनि अधिकार छ, कुनै पनि साम्प्रदायिकताको अलिकति पनि छलक छैन भागवतमा, सबैको अधिकार छ भागवत सुन्नलाई। अनि सत्य स्वरूप, सत्य भनेको नै परमात्मा हो, परमात्मा भनेको नै सत्य हो। सत्यम शिवम सुन्दरम हामी भन्ने गर्छौँ। भगवान शिव नै सत्य हुनुहुन्छ, सत्य नै शिव हो। त्यसै कारण परमात्मा भन्नु अनि सत्य भन्नु केही पनि अलग छैन। त्यसैले सत्य स्वरूप परमात्मालाई हामीहरू ध्यान गर्दछौँ भनेर पहिलो भागवतको मङ्गलाचरण गरिएको छ। र यसरी आजबाट हामीले पनि भागवतलाई श्री गणेश गरिसकेका छौँ, थालनी गरिसकेका छौँ। पक्कै पनि एउटा यस्तो अद्भुत ग्रन्थ आजबाट हामीले सुन्न पाएका छौँ। सबै हाम्रा पितृहरूको पनि गति मुक्ति उद्धार हुने नै छ, तर हामीले पनि जति सकिन्छ 7 दिनसम्म भागवतलाई अधिकभन्दा अधिक समय दिएर श्रवण गर्ने, सुन्ने प्रयास गरौँ। भागवतका प्रत्येक प्रत्येक वाणीहरूमा, प्रत्येक शब्दहरूमा शब्द ब्रह्म लुकेको छ भनिन्छ। त्यसैले हाम्रो पनि आत्मकल्याण गर्छ, हाम्रा पनि सबै सबै इच्छाहरू, मनोकांक्षाहरू भागवतले पूर्ण गरिदिनेछ। वास्तवमा भागवत सुन्नलाई हामीले चाहने बित्तिकै भागवत सुन्न सक्दैनौँ अरे। भाग्योदयेन बहुजन्म समर्जितेन सतसङ्गमं स पुरुष सतसङ्गमं स लभते पुरुषो यदा वै। भागवत सुन्न जीवनमा कहिले मिल्छ अरे हामीलाई भने भाग्योदयेन बहुजन्म समर्जितेन, जब जब केवल एउटा जन्मको मात्र होइन, धेरै जन्मको पुण्य एकै पटक उदय भएर आउँछ। अनि गुरुको पनि कृपा हुन्छ, साथमा ईश्वरको पनि कृपा हुन्छ जीवनमा, तब गएर भागवत सुन्न मिल्छ। त्यसैले आज एउटा समय आएको छ हामीलाई भागवत श्रवण गर्ने। पक्कै पनि यो हाम्रो भाग्यको कारणले आज हामीले पाएका छौँ। सहज रूपमा चाहँदैखेरि भागवत सुन्न पक्कै पनि सकिँदैन। सबै चिज जुट्नुपर्छ, सबै चिज मिल्नुपर्छ। हामीले पनि आज हाम्रो भाग्यको कारण यसरी भागवत सुन्न पाएका छौँ। र आज हामीले पहिलो दिन भएको हुनाले कलश यात्रालाई सम्पन्न गऱ्यौँ। सबै स्थापित देवी देवतालाई हामीले आह्वान गरिसकेका छौँ। अब 7 दिनको लागि सबै सबै तीर्थहरू, सबै सबै नदीहरू, यी संसारभरिका देवी देवताहरू आएर भागवत सुन्छन् भनिएको छ। पक्कै पनि अदृश्य रूपमा भनिन्छ हनुमानजी महाराज त जहाँ जहाँ राम अनि कृष्णका कथा हुन्छन् भने यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृत मस्तकाञ्जलि, त्यहाँ त्यहाँ हनुमानजी गएर नतमस्तक भएर कथा सुन्नुहुन्छ अरे। पक्कै पनि हनुमानजी महाराजको साथमा सबै सबै देवी देवता यस स्थानमा आज अदृश्य रूपमा आएर बसेका छन्। यो एउटा अलौकिकताको अनुभूति गर्दै गर्दै हामी पनि 7 दिनसम्म यो दिव्य कथाहरू श्रवण गर्नेछौँ। आज पहिलो दिन हाम्रो केवल थालनी मात्रै भएको हुनाले हामीले भागवतलाई श्री गणेश गरिसकेका छौँ। अब बेलुकाको समयमा हाम्रो महात्म्य हुनेछ। सबै सबै गाउँले ग्रामवासी, आदरणीय भक्त सज्जन महानुभावहरू, भागवत भक्तहरू, यहाँहरू पनि सबैलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ। साँझमा हामी 7-8, लगभग 8 बज्ला नि अथवा 7:30बाट हामी महात्म्यको कथालाई फेरि सुरु गर्नेछौँ। यहाँहरू सबै सबैजना आउनुहुनेछ गाउँबाट दिव्य कथा श्रवण गर्नको लागि। र बेलुकाको समय भजन कीर्तनको पनि आनन्द छँदैछ। हामी ज्ञान मञ्चको कार्यक्रम पनि राख्नेछौँ र दिव्य कथाको पनि हामी आनन्द लिनेछौँ। विशेष गरी रात्रिको समयमा हामी महात्म्यका कथा सुन्नेछौँ भने अहिलेलाई यिनै बाणीको साथमा आज पहिलो दिनको यो दिवाकालीन सत्रलाई हामीले यहीँ विश्राम गरेका छौँ। पुनः हामी साँझको समय महात्म्यको दिव्य कार्यक्रमको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बाणीलाई यहीँ विश्राम। अब हामी सानो एउटा आरती गरौँ है, सानो एउटा छोटो आरती, वैदिक आरती गर्नेछौँ अनि कथालाई विश्राम गर्नेछौँ। बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको, पतित पावन भगवान नामको, लक्ष्मीनारायण भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय जय हो, जय। भागवत भगवान की है आरती, श्री भागवत भगवान की है आरती, प्राणियों को पाप से तारती, प्राणियों को पाप से तारती, श्री भागवती, श्री भागवत भगवान की है आरती, प्राणियों को पाप से तारती, प्राणियों को पाप से तारती। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम ही हरि धाम ही, हरि नाम ही हरि धाम ही, जगमंगल के आरती, प्राणियों को पाप से तारती, प्राणियों को पाप से तारती, श्री भागवत भगवान की है आरती, श्री भागवत भगवान की है आरती, प्राणियों को पाप से तारती, प्राणियों को पाप से तारती। काल हरो हर, कष्ट हरो हर, दुख दारिद्र्यं सब हरणं। नमामि शंकर भजामि भोला, नमामि शंकर भजामि भोला, हर हर शंकर शिव शरणं। कर्पूर गौरं करुणावतारं।
सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरचिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुस्त्यजसुरेप्सितरा।
मायामृगं दयितैप्सितमन्मधावत वन्दे महापुरुषते चरणारविन्दम्। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्गरजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमुक्तिहेतु। ॐ जनेन जन्मे जन्तदेव शतानि धर्माणि प्रथमान्य सन्नतेह नाकमयिमानहं तमाय नमः। विघ्नहर्ता गणपति महाराज को, जगत साक्षी सूर्यनारायण भगवान को, जगत जन दुर्गा मैया को, लक्ष्मीनारायण भगवान को, उमा महेश्वर भगवान को, हनुमान जी महाराज को, भागवत भगवान को, आराध्य देव पशुपतिनाथ भगवान को, आजको आनंद को, सच्चिदानंद भगवान को जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो। श्री राधे श्याम
हर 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 महादेव शंभो।
शंभो।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ सुशान्तिर्भवतु। ॐ आब्रह्मन् ब्राह्मणो ब्रह्मवचसि जायतामा राष्ट्रे राजन्यः शूरैः व्याधि महारथो जायतं दोग्धृधेनुर्वडा निर्वाणाशुः शक्तिः पुरन्धर्जोखाचुष्णथेष्ठा सवेजुय सुजमान।